भन्तेज्यूहरू, यस हलमा उपस्थित हुनुभएका विभिन्न विहारबाट पाल्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सँगसँगै आज यस विशेष रामनवमी कार्यक्रम, जो कि नेपालमा विभिन्न हामी चाहिँ अब आफ्नो धर्म संस्कृति परम्परा अनुसारको चाडपर्वहरू मनाउने क्रममा रामनवमी पर्वलाई हामी विशेष पर्वको रूपमा मनाउने गर्दछौँ। खास गरेर आजको दिन भनेको चाहिँ हाम्रो अमीर शाक्यज्यूले लामो समयदेखि देशका विभिन्न ठाउँमा छरेर रहेका बुद्ध विहारहरूमा चाहिँ बुद्ध मूर्ति दान दिने कार्यक्रमहरू सञ्चालन गर्दै आइराख्नु भएको छ। जो कार्यक्रममा चाहिँ म आफै पनि संलग्न भएर विगत 3 वर्षदेखि उहाँलाई होइन, उहाँहरूको समूह टिमलाई मैले पनि सपोर्ट आफ्नो तर्फबाट गरिरहेको छु। र भर्खरै हुन त अब हजुरहरूको आफ्नो भाषामा भन्तेज्यूले भनिसक्नु भएको छ, मैले धेरै कुरा बोल्नु केही पनि छैन। आजको विशेष दिन भनेको चाहिँ हाम्रा श्रद्धेय अमीर शाक्यज्यूको श्रद्धेय पिता बहादुर शाक्यज्यूको स्मृतिमा उहाँले चाहिँ जुन हरेक वर्ष चाहिँ बुद्ध मूर्तिहरू चाहिँ विभिन्न विहार गुम्बाहरूमा यही तिथिलाई अवसर पारेर चाहिँ उहाँले बाँड्ने कार्यक्रम गर्नुभएको रहेछ। र यसबाट उहाँको 20औँ वर्ष भइसकेको छ। र पनि उहाँको यस कार्यक्रममा रोकिएको छैन। सँगसँगै उहाँले यसपालि चाहिँ अब बुद्ध जयन्तीको विशेष कार्यक्रम पारेर बुद्ध मूर्ति दिने कार्यक्रम गर्दै गर्दा चाहिँ यसपटकको अब हामीले चाहिँ भोजपुर जिल्लालाई चाहिँ उहाँले बुद्ध मूर्ति दान दिने कोसिस गर्नुभयो। कुरो के छ भनेदेखि भोजपुर जिल्ला पूर्वको एउटा विकट पहाड जिल्ला हो, जहाँ चाहिँ अब धेरै बौद्धमा हिमाली जिल्ला, हिमाली पहाडी ठाउँहरूमा बौद्धमारीहरूको बाक्लो बसोबास हुँदाहुँदै पनि त्यहाँ गुम्बा विहारहरू राम्रोसँग निर्माण भएर आफ्नो दैनिक पूजा कार्यहरू सञ्चालन हुन सकिरहेको थिएन। तर अहिले बिचमा चाहिँ अब यो एउटा समय भनौँ, म एउटा नेपाल सरकारको एउटा चाहिँ आधिकारिक तपाईँको चाहिँ एउटा एजेन्सीमा काम गर्दै गर्दा जहाँ चाहिँ अब देशभरिको 4500वटा गुम्बा विहारहरू नेपाल सरकारले संरक्षण गरिरहेको छ। त्यसमा चाहिँ म आफै आबद्ध भएर सेवा गर्ने मौका पाउनु भनेको मेरो लागि एउटा भाग्यको कुरा पनि हो। सँगसँगै जो नेपाल सरकारले अब बुद्ध विहार त बनाइराखेको छ होइन, तर बुद्ध विहार त बन्यो, सरकारले बनायो, मूर्ति किन्नेहरू पैसा दिनु सक्दैन, सरकारले दिएको पनि छैन। जब म अमीर शाक्यज्यूहरूको यो कार्यक्रममा जब म जोइन हुन पाएँ, देशका विभिन्न दूरदराजमा रहेका चाहिँ गुम्बा विहारहरूलाई चाहिँ बुद्ध मूर्ति दिने, जुन उहाँको 108 वर्षमा बुद्ध मूर्ति दिने कार्यक्रममा चाहिँ हरेक गाउँ गाउँको गुम्बाहरूलाई चाहिँ बुद्ध मूर्तिहरू पुगेर अहिले चाहिँ अब आफ्नो विधि विधान अनुसारको चाहिँ पूजाआजा हुने कार्यक्रम भइरहेछ। यो मैले भन्नु खोजेको कुरा के भने, जुन नेपाल सरकारले गर्नुपर्ने कुराहरू हजुरको एउटा यो समुदाय समाजले गरिरहेको छ, यो भनेको यो सामान्य कुरा होइन। र अस्ति भर्खरै पनि उहाँले अब देश विदेशमा पनि मूर्ति बाँड्ने कार्यक्रम सकिसकेको छ, तर पनि उहाँहरूको रोकिएको छैन। अझ उहाँले अन्तर्राष्ट्रिय लेभलहरूसम्म चाहिँ अब विभिन्न ठाउँमा चाहिँ बुद्ध धर्म प्रचार प्रसार गर्ने हैसियतले चाहिँ कार्यक्रम बनाउँदै बनाउँदै हुन्छ। त्यसलाई हामीले पनि अब सहयोग गर्ने कोसिस गरिरहेका छौँ। र मैले भन्नु खोजेको चाहिँ अब यो विशेष यो धार्मिक समारोह कार्यक्रममा मैले धेरै कुराहरू यहाँ गर्नु पनि छैन। हाम्रो चाहिँ बुद्ध जयन्ती देशभरि विशेष आफ्नो गाउँठाउँ अनुसार आफ्नो लक्ष्य र गच्छे अनुसार आफ्नो किसिमले मनाउने परम्परा, धार्मिक परम्परा रहँदै आएको छ। विभिन्न ठाउँमा हुँदैछ, तर हाम्रो भोजपुरमा चाहिँ जुन यसपालि हामीले जुन किसिमले एउटा कार्यक्रम गर्नु खोजेका छौँ, त्यो चाहिँ भइरहेको छ, तर अहिले चाहिँ यसपालिको अलिक विशेष किसिमको हामी गर्नु खोजेका छौँ। भनेको मतलब सगरमाथा रिन्चेन छोलिङ गुम्बा, जो चाहिँ हाम्रो आदरणीय धार्मिक व्यक्तित्व अमीर शाक्यज्यूले बुवाको पुण्य स्मृतिमा चाहिँ बुद्धदान दिएर हामी पठाउँदै हुनुहुन्छ। त्यो मूर्तिलाई चाहिँ हामीले त्यो गुम्बामा पुर्याएर खास नगर परिक्रमा गर्ने हाम्रो कार्यक्रम, जहाँ चाहिँ विभिन्न अब विशेष गरेर बौद्ध धर्मी लगायत अन्य अब धार्मिक आस्थामा जोडिनु भएको महानुभावहरूलाई हामीले चाहिँ नगरभरिको सबै महानुभावहरूले बोलाएर त्यस गुम्बामा चाहिँ मूर्ति बाजागाजा सहितको मूर्ति परिक्रमा गरेर त्यसमा काङ्गुर ट्याङ्गुर लगायतका अरू वाचनहरू गर्दै विशेष टाइपले चाहिँ हामीले कार्यक्रम गर्ने मनसाय बनाएकोले हामीले उहाँसँग हामी कुरा गर्दा गर्दै हामी संयोगले भन्नुपर्ने हुन्छ। अब दुःखको कुरा हो, त्यो ठाउँमा मेरो रिक्वेस्टको मात्रै कुरा भएन, किनकि उहाँहरू रात साँझ बिहान धेरै दुःख कष्ट गरेर केही महिना अगाडि उहाँहरू हाम्रो जिल्लामा गएर उहाँले स्थलगत अनुगमन भ्रमण पनि गरेर आउनु भएको थियो। र त्यो आधारले नै उहाँलाई पनि लाग्यो होला कि अब त्यो ठाउँमा गर्दा हुन्छ भन्ने जस्तो सोच्नु भएर नै उहाँले हामीलाई यत्रो ठुलो सहयोग गर्नुभएको छ। यो सामान्य कुराहरू होइन। सँगसँगै त्यस कार्यक्रमको लागि चाहिँ अब हामीले विशेष गरेर आफ्नो किसिमले नै हजुरलाई आमन्त्रण गरेका छौँ। अब अमीर शाक्यज्यूले केही दिन पछाडि अब छलफल गरेर चाहिँ अब कतिजना कसरी आउनुहुन्छ भन्ने प्लान गर्नुहुन्छ उहाँले। त्यस अनुसार हामीले चाहिँ समन्वय गरेर बुद्ध जयन्ती चाहिँ भोजपुरमा एकदम भव्य सभ्य ढङ्गमा चाहिँ सम्पन्न गर्ने किसिमले हामीले प्लान गरेका छौँ। यसको लागि हजुरहरूले चाहिँ अब भरपुर हामीलाई सहयोग गरिदिनुहुन्छ, सहयोग गरिरहनु पनि जानुभएको छ र अझै मैले सहयोगको अपेक्षा गरेको छु। अनि अर्को कुरा मलाई के पनि लाग्यो भने आज अलिकति टाइम पाएँ, किनकि अरू अरू कार्यक्रममा हाम्रो अब 8-10 वटा मूर्ति दान भइरहेको हुन्थ्यो। त्यसमा चाहिँ प्रत्येक एउटा एउटा व्यक्ति बोल्दाखेरि समय धेरै लाग्थ्यो, त्यो भएर अलिकति मैले बोल्ने मौका पनि पाएँ। खास गरी मैले अघि नै भनिहालेँ, तपाईँहरूको यो यस्तो यो धार्मिक कार्यमा जोडेर काम गर्नु पाउनु मेरो लागि नै गर्वको कुरा हो। किनकि यो मैले मनले चाहेर नै गरेर नै सायद यो धार्मिक काममा जोडिने मौकाहरू पाएँ होला। मेरो विगत 1.5 वर्षदेखि म बौद्ध समुदायसँग जोडेर काम गरिरहेको छु। अब इतिहासको कुरा गर्नुहुन्छ भने अस्ति हजुरले पनि भनिसक्नु भएको छ कि यो बस्नेत छेत्रीको छोरा यो चाहिँ शाक्यहरूको समाजमा कसरी जोइन भएर आएर चाहिँ यहाँ आयो भन्ने एउटा लाग्ला। हो, म एउटा जन्मदा म एउटा बस्नेत छेत्रीको कोखमा जन्म लिएँ, तर मेरो कर्मले म लामो समयदेखि 1.5 दशकदेखि चाहिँ म बौद्ध मार्गीको समुदायमा जोडेर काम गर्न पाइरहेको छु। यो भनेको मेरो एउटा भाग्य कुरा पनि हो। अनि लाग्छ कि मैले मेरो बुवा बाजेहरूले कुरा गर्दाखेरि गाउँमा रातको 12-1 बज्दा पनि ढुङ्गा माटो बोकेर हामीले गाउँमा गुम्बा बनाएको छौँ भनेर बुवाले भन्नुहुन्थ्यो सानो सानो हुँदाखेरि। त्यसको प्रभाव पनि हो कि अब म नभन्ने जोडिने मौका पाएँ होइन। अब मलाई लाग्छ मैले अहिले अझै लामो समय बसेर मेरो सेवा गर्नुहुन्छ, मैले हजुरलाई नै भरपुर सहयोग गर्नेछु। र यो सहयोगले भनेको अहिले देशव्यापी रूपमा चाहिँ हामीले अब मैले अघि नै भने 4500 गुम्बा नेपाल सरकारले हेर्छ भने बाँकी ती गुम्बाहरूलाई चाहिँ अहिले जति मूर्ति प्रदान गरिन्छ त्यो सबै अमीर शाक्यज्यू र यो समूहको तर्फबाट हरेक गुम्बालाई चाहिँ मूर्तिहरू पुगेको छ। गुम्बा बन्यो, मूर्ति नभएपछि त गुम्बाको अस्तित्व रहेन नि त। त्यहाँ मूर्ति पुग्ने बित्तिकै के हुन्छ, त्यहाँ चाहिँ अब सबै श्रद्धालु भक्तजनहरू आउनु हुने गर्दाखेरि बौद्ध धर्मको व्यापक प्रचार प्रसारहरू भइरहेको हामीलाई भान हुन्छ। सँगसँगै अहिले देशको स्थानीय तह अब 753 नै स्थानीय तह त नभनौँ, 77 जिल्लामा लगभग 64वटा जिल्लामा चाहिँ अहिले गुम्बा विहारहरू सञ्चालन भइरहेछ। अहिले विशेष गरेर यति बेला भनेको अहिले तराई बेल्टका विभिन्न जिल्लाहरूमा चाहिँ अब अन्य जात जातिहरू पनि बौद्ध धर्ममा चाहिँ एकदम आश्रित भएर, आस्थावान भएर लागिराख्नु भएको छ। यी यस्ता ठाउँमा बन्दै गरेका गुम्बा विहारहरूलाई चाहिँ हामीले हजुरहरूको जस्तो जनसम्पर्कबाट, हजुर जस्तो दाताज्यूहरूबाट चाहिँ मूर्ति प्रदान गर्ने कार्यक्रम हुँदै गएर ल्याउनु पायो भने अझ बौद्ध दर्शन र गुम्बा विहारको चाहिँ विकास हुने र बुद्ध धर्मको चाहिँ व्यापक प्रचार प्रसार हुने कुरामा दुविधा नआउन सक्छ। अनि अर्को कुरा भन्दै गर्दाखेरि अब अमीर शाक्यज्यूको म थोरै कुरा गरेँ, थोरै मात्रै कुरा गर्छु मैले। उहाँहरू एउटा बिजनेस परिवारमा हुर्किनु भएको मान्छे, जो चाहिँ बुवाको एउटा धार्मिक कार्यले गर्दाखेरि अहिले उहाँ यो ठाउँमा यहाँ आइपुग्नु भएको छ। यदि उहाँले चाहनु भएको थियो भने त उहाँ आफ्नै किसिमको बिजनेस गरेर नै अझै सम्पन्न हुन्थ्यो, लाग्नुहुन्थ्यो नि त। तर के हुनुहुन्थ्यो कि उहाँको बुवा एकदम धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो। बुवाको कारणले गर्दाखेरि अब छोराले यो चाहिँ यो पावरमा आउनुभयो। अब हजुरको कारणले गर्दा हजुरको छोरा लगायत अब अरू सन्ततिमा यो चाहिँ यो किसिमको पावर बढाइ जानेवाला छ। त्यस्तै गरेर हजुरले चाहनु भएको थियो नि यो धार्मिक काममा हजुर यसरी सायद लाग्नुहुन्थेन। अहिले जसरी हजुर मन वचन कर्मले लाग्नु भएको छ र म यसो अनुमान गर्छु, हेर्छु पनि कि हजुरको यो दान पुण्य कार्यले गर्दा नै हजुरको चाहिँ अब सुखद भविष्य मैले राम्रो चाहिँ भएको अवस्था देखिरहेको छु। र अन्त्यमा तपाईँहरूको यो धार्मिक कार्यहरू सधैँ सधैँ यसरी अगाडि बढिरहोस्। अझै रोकिनेवाला छैन, हजुरको अभियान छ, त्यो अभियानमा चाहिँ हामीले नै भरपुर सहयोग गरिनेछौँ। र अन्तमा दिवंगत बुबा हाम्रा बहादुर शाक्यज्यूको, बहादुर शाक्यलाई चाहिँ म पुनः उहाँको दिवंगत आत्मालाई चाहिँ हार्दिक श्रद्धाञ्जली सम्मान गर्दै बिदा हुन्छु। र हजुरको नाममा जुन हामीले एउटा बुद्ध लाँदैछौँ, त्यो बुद्ध लगाएर जुन दिन मैले त्यो कार्यक्रम सम्पन्न गरेको छु, साँच्चै बुवाले हामीलाई पनि सम्झिनुहुन्छ भन्ने मलाई अनुभूति भइरहेको छ। र यति भन्दै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा हाम्रा आदरणीय भन्तेज्यूहरू, यो हजुरको यो चाहिँ यो बुद्ध मूर्ति बाँड्ने महान कार्यक्रममा जो हजुरहरूले पनि सहयोग गरेर यस्तो ठाउँमा बन्दै गरेको ठाउँमा चाहिँ मूर्तिहरू लान सक्नु पठाउनु पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ भनेदेखि अमीर शाक्यज्यूहरूसँग समन्वय गरेर काम गर्न सक्नुहुन्छ। हामीले देशभरि जहाँ जहाँ गुम्बा निर्माण गर्छौँ, विहार बनाउँछौँ, त्यो।
त्यो ठाउँमा, सुरक्षित ठाउँमा, सम्बन्धित ठाउँमा पुगेर चाहिँ बुद्ध प्रतिमा लगेर हामीले चाहिँ हजुरहरूलाई हामीले सन्देश गर्न सकिन्छौँ। र यो महान कार्यमा हजुरहरूले सहयोग गरिदिनुहोस्, हामीले पनि सहयोग गर्छौँ भन्दै यहाँको सबैजनाको दिन शुभ रहोस्। हस्, धन्यवाद, नमस्कार।